वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Stock brokerage partner NASA Securities Company Limited. Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
ASBBL, हामी सदैव सेवामा समर्पित छौँ।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
उद्यमशीलता भनेको नयाँ विचार र अवसर पहिचान गरी त्यसलाई सृजनशीलता, दूरदृष्टि र नैतिक सोचका साथ मूल्यमा रूपान्तरण गर्ने क्षमता हो। यसका लागि आत्मविश्वास, स्रोत परिचालन, वित्तीय साक्षरता, योजना, जोखिम व्यवस्थापन र सहकार्य जस्ता सिप आवश्यक हुन्छन्। कर्मचारी, व्यवसायी वा सामाजिक जीवन हरेक क्षेत्रमा सफलता र असफलताबाट सिक्दै आफ्नो उद्यमशील क्षमता निरन्तर विकास गर्नुपर्छ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। यस्तै स्टक ब्रोकरेज पार्टनरमा नासा सेक्युरिटिज रहेको छ। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज, कामना सेवा विकास bank, reliable life insurance, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ कृषि बीमा अनुदानको नयाँ कार्यविधि सम्बन्धी यो सामग्रीबाट।
सरकारले कृषि, पशुपन्छी तथा जडीबुटी व्यवसायमा हुन सक्ने आर्थिक क्षति न्यूनीकरण र किसानलाई प्रोत्साहन गर्ने उद्देश्यले बीमा अनुदान सम्बन्धी नयाँ कार्यविधि सार्वजनिक गरेको छ। कृषि, पशुपन्छी तथा जडीबुटी बीमाको प्रिमियममा अनुदान उपलब्ध गराउने कार्यविधि 2083 अनुसार कृषि बीमा अनुदान कार्यक्रमको कार्यान्वयन अब प्रदेश सरकार मार्फत हुनेछ। सङ्घीय मन्त्रालयले यसका लागि आवश्यक बजेट सशर्त वित्तीय हस्तान्तरण मार्फत प्रदेश सरकारलाई उपलब्ध गराउनेछ। कार्यविधिका नयाँ व्यवस्थाले कृषि बीमामा पहुँच र सहभागिता बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
नेपाल सरकारले जुन अनुदान चाहिँ उपलब्ध गराउँदै आएको छ कृषि पशुपक्षी बिमामा, त्यो अनुदान चाहिँ अब प्रदेशमा लैजानुपर्छ भनेर यो कार्यविधि बमोजिम चाहिँ अब प्रदेश मार्फत चाहिँ अनुदान वितरण हुन्छ। अहिले चाहिँ सबै देशभरिबाट भएको कृषि बिमाका चाहिँ पोलिसीहरूको, बिमा लेखहरूको अनुदान रकम चाहिँ यो पुरानो कार्यविधि बमोजिम चाहिँ केन्द्रबाट नै हैन, नेपाल सरकार कृषि तथा हालको चाहिँ नेपाल सरकार कृषि वन तथा पर्यावरण मन्त्रालय, बीमा प्राधिकरण अनि कृषि विभाग, पशु सेवा विभागको आपसी समन्वयमा चाहिँ तपाईँको त्यो एउटा अनुदान व्यवस्थापन समिति थियो कार्यविधिमा नै, त्यो कार्यविधि मार्फत भुक्तानी हुने व्यवस्था थियो भने अब चाहिँ प्रदेशमा जान्छ। प्रदेशबाट चाहिँ त्यो अनुदान चाहिँ तत्तत प्रदेशको चाहिँ तत्तत प्रदेशबाट नै त्यो अनुदान भुक्तानी हुने गरी कार्यविधिमा व्यवस्था गरिएको छ। नेपाल सरकारले अब यो कृषि क्षेत्रलाई चाहिँ प्रवर्धन गर्नुपर्छ र यसलाई प्राथमिकतामा राख्नुपर्छ भनेको विषय हो। अब हाम्रो अधिकांश चाहिँ कृषि पेसामा नै आबद्ध रहेको हुँदा हैन, हाम्रो कृषि चाहिँ एउटा अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा पनि रहेको कारणले गर्दा चाहिँ कृषि क्षेत्रमा धेरै खालका चाहिँ जोखिमहरू छन्। बाढी, पहिरो हैन, यो क्लाइमेट चेन्जका उहरूले चाहिँ परिवर्तनका कारणहरूले चाहिँ सिर्जना भएका इस्युजहरू छन् हैन, रोग किराको प्रकोपहरू छ, विभिन्न खालका चाहिँ जोखिमहरूले चाहिँ हाम्रो कृषि क्षेत्र चाहिँ त्योबाट चाहिँ प्रभावित भइरहेको अवस्था छ। कृषि व्यवसाय प्रवर्धन गर्नको लागि हैन, अनि हामीले गरेको खेतीपाती चाहिँ बिमाले पनि सुरक्षा गरिदिन्छ है भन्ने चाहिँ किसानहरूमा पनि एउटा चाहिँ सन्देश जाने चाहिँ देखिन्छ।
नयाँ कार्यविधि अनुसार किसानले 1 करोड रुपैयाँसम्मको बिमाङ्कको बीमा लेखमा 80% र सोभन्दा माथिको बिमाङ्क रकमको हकमा 50% अनुदान प्राप्त गर्न सक्नेछन्। यसअघि 50 लाखसम्मको बिमाङ्कमा 80%, 50 लाखदेखि 1 करोड रुपैयाँसम्मको बिमाङ्कमा 65% र 1 करोडभन्दा माथिको बिमाङ्कमा 50% अनुदान दिने व्यवस्था थियो।
वित्तीय साक्षरताको हिसाबले भन्यो भने मानौँ 1 लाख रुपियाँ प्रिमियम तिर्नुपर्ने भयो।
त्यसमा 80,000 रुपियाँ सरकारले अनुदान दिन्छ, 20,000 रुपियाँ कृषकले तिर्नुपर्छ। तर 1 करोडभन्दा माथि 5 करोडै बिमा गर्नु पर्यो भने पनि, 5 करोडसम्मको बिमा गर्नु पर्यो भने 1 करोडसम्म त्यो 80%को सुविधा पाउने भयो अहिलेको कार्यविधिले, र बाँकीमा पनि 50% पाउने भएको हुनाले यसले वास्तवमा भन्ने हो भनेदेखि हामीलाई चाहिँ कृषि प्रधान देश जुन छ त्यसमा नेपाल सरकारले अथवा नेपाल सरकारले बिमा प्राधिकरण मार्फत त्यसमार्फत चाहिँ हामी जस्ता निर्जीवन कम्पनीहरूलाई चाहिँ कृषिमा फोकस गरिदिनुहोस्, जसले गर्दाखेरि नेपालको जुन जिडिपी कन्ट्रिब्युसन गर्ने सेक्टर छ अथवा फार्मरहरू जुन किसानहरू छन् उनलाई सहुलियत होस् भनेर ल्याएको छ।
कार्यविधि अनुसार बीमा प्रक्रियालाई पारदर्शी बनाउन बीमा कम्पनीहरूले अनिवार्य रूपमा रियल टाइम सफ्टवेयरबाट बीमा लेख जारी गर्नुपर्नेछ। कृषि बीमालाई व्यवस्थित बनाउन र दाबी भुक्तानी प्रक्रिया तथा अनुगमनमा समेत यसले सघाउ पुग्नेछ।
कृषि पशुपक्षी बिमामा चाहिँ अब लाई चाहिँ व्यवस्थित गर्नको लागि, अनुदान प्रणालीलाई चाहिँ यो चाहिँ मापनयोग्य बनाउनको लागि र किसानहरूले कतिपय गुनासो पनि के आउने गर्थ्यो भने हामीले समयमा कृषि बिमा गर्न पाएनौँ, दायी भुक्तानीमा समयमा पाएनौँ भन्ने खालको गुनासाहरू चाहिँ किसानको तर्फबाट पनि आउने गर्थ्यो होइन। त्यसैले गर्दा अब यो सफ्टवेयर प्रणाली मार्फत गइसकेपछि चाहिँ यो बिमा प्राधिकरणको चाहिँ प्रत्यक्ष निगरानीमा चाहिँ रहेको हुन्छ। यो सफ्टवेयर हामी प्राधिकरणले नै बनाएको सफ्टवेयर हो। त्यसैले गर्दा अब चाहिँ आजको दिनमा हामीले के गर्न सक्छौँ भने किसानले चाहिँ बिमा गर्नको लागि कुन दिनमा चाहिँ बिमा कम्पनीमा एप्लिकेसन दिनुभयो, एप्लिकेसन दिइसके पछाडि प्राविधिकले कहिले जाँच सिफारिस गर्नुभयो, त्यस पछाडि बिमा कम्पनीले कति दिनभित्र त्यो चाहिँ फिल्ड भिजिट गर्नुपर्ने भयो, भिजिट गरेर चाहिँ त्यो बिमा लेख चाहिँ जारी गर्नुभयो भन्ने कुरा हामी प्राधिकरणबाट प्रत्यक्ष मोनिटरिङ गर्न सक्छौँ। भनेपछि त्यो बिमाको साइकल जुन हुन्छ बिमा गर्ने, त्यसलाई चाहिँ हामीले मोनिटरिङ गरेर त्यसलाई चाहिँ करेक्सन गर्न लगाउन सक्ने एउटा अवस्था भयो भने चाहिँ अनुगमनमा रहने भयो प्राधिकरणको चाहिँ।
यता पछिल्लो 5 वर्षमा जारी भएका कृषि बीमा लेखमध्ये कृषि बीमा लेखको संख्या पशुधन तथा मत्स्य बीमा लेखको तुलनामा निकै कम रहेको पाइएको छ। आर्थिक वर्ष 2078-79 देखि गत आर्थिक वर्ष 2082-83 सम्ममा कृषि, पशुपन्छी तथा जडीबुटीतर्फ 7,04,864 बीमा लेख जारी भएकोमा बाली बीमामा भने 28,986 वटा मात्र बीमा लेख जारी भएका छन्।
जियोग्राफिक सिचुएसन पनि जहाँ कृषिको छ त्यो पनि एउटा पार्ट पर्छ। अर्को कुरा हामी चक्लाबन्दीमा ल्यान्ड पुलिङमा जान सकेका छैनौँ। त्यसपछि गर्दा के हो भने हाम्रो एउटा प्लट, कृषिको एउटा प्लट एउटा ठाउँमा हुन्छ, एउटा हराइजनमा हुन्छ, अर्को कहाँ पुगेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो बिमकहरूको पहुँच भनौँ न सुगम तथा दुर्गम क्षेत्रमै भन्नु न पहुँच कहाँ पुग्दैन भने एउटा चाहिँ एउटा वडामा जग्गा हुन्छ, अर्को अर्को वडामा जग्गा हुन्छ, अथवा त्यसरी भएर त्यो बिमा गर्न जाने जुन हाम्रो ब्रान्च नेटवर्कहरूले नपुगेको अवस्था पनि छ। धान खेती होइन, मकै खेती अथवा जौ होइन, गहुँ आदि इत्यादि हो। त्यसमा चाहिँ मान्छेको के छ त भन्दाखेरि आफ्नो एउटा 10 धुर जग्गा अथवा भन्नु 10 कट्ठा जग्गा अथवा 1 बिघा जग्गामा एक ठाउँमा गरेको हुन्छ, अर्को ठाउँमा, अनि त्यसमा अवेरनेसको पनि कमी भएको हुनाले र वास्तवमा भन्ने हो भने उहाँहरूले थाहा नै पाउनु भएको छैन कि हामीले बिमा गर्दा हामीलाई के के बेनिफिट हुन्छ अथवा हाम्रो के के कुरामा चाहिँ दाबी भुक्तानी हुन्छ, कसरी दाबी भुक्तानी हुन्छ भन्ने कुरा भएको हुनाले चाहिँ हामीले त्यो बाली बिमामा हाम्रो पनि डाटा हेर्दाखेरि ओभरअलमा धेरै त्यो त्यसैलाई जस्टिफाई गर्नेछ।
नेपालमा बीमाको दायरा बढ्दै गए तापनि यसको लाभ कृषि उत्पादन गर्ने किसानसम्म भने अपेक्षाकृत पुग्न नसकेको उक्त तथ्याङ्कले देखाएको छ।
हामीले पनि यो विषय चाहिँ हेरिराखेका छौँ होइन, प्राधिकरणबाट नि किन यस्तो भइरहेछ भन्ने सन्दर्भमा। विशेष त के रहेछ भने यसमा चाहिँ एउटा चाहिँ हाम्रो खेती प्रणाली खण्डीकृत खालको छ कि हामी साना साना जमिनमा चाहिँ खेतीपाती गरेका छौँ। 4 आना 1 रोपनी होइन, 2 रोपनी क्षेत्रफलमा चाहिँ हामीले खेतीपाती गरिरहेका छौँ भने हाम्रो 4 आना क्षेत्रफलमा गरेको चाहिँ त्यहाँबाट उत्पादन हुने तरकारी बाली, बाली नाली, फलफुलहरू त कति नै हुन्छ होइन, त्यसको भ्यालु पनि सानो हुने, 8,000, 10,000, 20,000, 30,000को हुने हुँदाखेरि किसानहरूले पनि त्यो बिमा चाहिँ त्यति महसुस नगरेको हो कि भन्ने देखिन्छ। अर्को भनेको चाहिँ यो अवेरनेसको कमी पनि हो कि कृषि बिमा चाहिँ हुन्छ भन्ने कुराको त्यति धेरै जानकारी नभएको किसानहरूलाई पनि एउटा त्यो पनि हुनसक्छ होइन। र पशुतर्फको चाहिँ के देखिन्छ भने अब कसैले एउटा गाई पाल्नु भएको छ अर्थात् एउटा फार्म नै चलाउनु भएको छ भने त्यो अब 5-7 लाख 8-10 लाख रुपियाँको छ भने पनि त्यसले चाहिँ दैनिक आम्दानी दिन्छ र त्यसलाई चाहिँ बिमा गर्न पनि सजिलो भयो, भोलि त्यसको दाबी भुक्तानीको प्रक्रिया पनि सजिलो भयो।
कृषिलाई प्राकृतिक प्रकोप तथा महामारीको क्षतिबाट जोगाउने र कृषि क्षेत्रमा लगानी प्रोत्साहन गर्ने उद्देश्यले कृषि बीमा कार्यक्रम सञ्चालन हुँदै आएको छ। यद्यपि कृषि बीमाबारे किसानमा अझै पनि पर्याप्त जागरुकता र सूचनाको अभाव छ।
अतः स्थानीय तहबाटै कृषि बीमा सम्बन्धी साक्षरता र सचेतना बढाउन आवश्यक छ।
स्थानीय तहको भूमिका भनेको network to the farmer, networking with farmer भनेको सबैभन्दा बढी नेटवर्क चाहिँ स्थानीय तहकै हुन्छ, किनभने सङ्घीय केन्द्रीय लेभलबाट स्थानीय तहमा गर्न सकिँदैन। अर्को कुरा जुन जनप्रतिनिधिहरू हुन्छ उनीहरू चाहिँ के हुन्छ, हरेक व्यक्तिसँग घुलमिल गरेको अवस्था हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले पनि त्यो बुझाउन, जसरी हामी अहिले भनौँ न पोलिटिकल्ली अवेर भनेर भन्छौँ, पोलिटिकल अवेर भने जस्तै एग्रिकल्चरली बिमा सम्बन्धी अवेरनेस उहाँहरूलाई दिएर उहाँहरू मार्फत गयो भने चाहिँ उहाँहरूको भूमिका सबैभन्दा क्रुसियल हुन्छ। र त्यो भूमिकाको लागि सरकारबाटै के गरिनुपर्छ जस्तो लाग्छ भने मेरो व्यक्तिगत विचारमा, ल है यो कृषिलाई हामीले फोकस गर्न कृषि बिमाको व्यवस्थापन गरेका छौँ, यसमा अनुदानको व्यवस्थापन गरेका छौँ, अनुदान पुगेन भने थप गर्ने व्यवस्थापन पनि गरेका छौँ। त्यसले गर्दा तपाईँहरूले प्रत्यक्ष रूपमा प्रत्यक्ष सहभागिता गरेर, अर्को कुरा पनि छ, हामीसँग कृषि प्राविधिकहरू पनि धेरै सङ्ख्यामा हुनुहुन्छ नेपालमा, जेटीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परिचालन गरेर चाहिँ उहाँहरूसँग एप्रोच गर्न, नेटवर्क गर्न सकिने र बुझाउन सकिने हुनाले स्थानीय तहको ठुलो भूमिका रहन्छ।
कृषि बीमा अनुदानको नयाँ कार्यविधिले बीमा अनुदान पाउने बाली र पशुपन्छीको विस्तृत सूची तयार गरेको छ, जसमा अदुवा, अन्न, बिउ बाली, आँप, चिया, दलहन, आलु, उखु, कफी, केरा, धान, फलफुल, तरकारी, माछा, गाईबस्तु, घाँस, टिमुर लगायत वस्तु समेटिएका छन्। एउटै प्रयोजनका लागि अन्य सरकारी निकायबाट अनुदान लिएका बिमितले यस कार्यविधि बमोजिम पुनः अनुदान नपाउने व्यवस्था छ। बिमकले अनुदान बाहेकको बाँकी प्रिमियम मात्र बिमितसँग लिएर बिमालेख जारी गर्नुपर्नेछ।
भर्खरै हामीले प्रस्तुत गर्यौं कृषि बीमा सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, वित्तीय संवादमा छौँ हामी। बीमा व्यवसायमा बीमा सर्वेयरको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हामीले बीमा गर्छौँ, बीमा गरिसकेपछि हाम्रो जीवनमा अथवा हाम्रो सम्पत्तिमा केही क्षति भयो भने हामी त्यसको दाबी गर्छौँ बीमा कम्पनीलाई, हामीलाई क्षतिपूर्ति चाहियो भनेर। र हामीले दाबी गरेको बीमा सही छ छैन, त्यसका कागजातहरू, त्यसका प्रमाणहरू, तिनीहरूलाई अध्ययन गर्ने काम बीमा सर्वेयरले गरेर सिफारिस गर्ने काम सर्वेयरले गर्ने गर्दछन्। तर एउटा प्रश्न उठिरहन्छ, बीमा सर्वेयरले दिने अन्तिम प्रतिवेदन र दाबी गरिएको रकममा ठुलो एउटा अन्तर हुन्छ, यो खाडल किन देखिन्छ? यो एउटा गम्भीर प्रश्न छ। सँगसँगै एउटा बीमा सर्वेयर बन्नका लागि के के योग्यता चाहिन्छ, लाइसेन्सको प्रक्रिया के कस्तो छ र समग्रमा बीमा सर्वेयर भएर आफ्नो करियर अगाडि बढाउन नेपाल जस्तो देशमा कतिको चुनौतीपूर्ण छ अथवा कतिको सजिलो छ अथवा के के बेनिफिट छन्, के के बेफाइदाहरू छन्, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि मैले स्टुडियोमा निम्त्याएको छु बीमा सर्वेयर सङ्घ नेपाल निसाका अध्यक्ष ऋषि कोइरालालाई। ऋषि सर, मैले तपाईँलाई स्वागत गरेँ।
धन्यवाद।
मैले अलिकति त पृष्ठभूमिमा पनि भने, बीमा सर्वेयर बीमा क्षेत्रको एउटा सबैभन्दा महत्त्वपूर्ण पार्टको रूपमा काम गर्छ, तर धेरै मानिसलाई यो के हो भनेर पनि थाहा हुँदैन, किनभने बीमा नेपालमा बीमा गर्ने चलनै अलिकति बचतको हिसाबले गर्ने चलन छ। त्यो गर्दा पनि सर्वेयर को हो के हो भनेर धेरैलाई थाहा हुँदैन। खासमा सुरुमा चाहिँ सर्वेयर के हो, सर्वेयरहरूको इम्पोर्टेन्स बीमा क्षेत्रमा के छ, त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद भाइ। मैले चाहिँ के भन्छु भने बिमा सबैले गर्छन्, तर बिमाको दाबी भएन भने यसको सुन्दरता हुँदैन। त्यसैको लागि हामी सर्वेहरू पनि त्यहाँबाट जन्मिएको हो। पहिलो कुरो त्यो दाबी कसरी भुक्तानी गर्ने सिलसिलामा चाहिँ के हुन्छ भने बिमितले, जसले बिमा गर्छ त्यो बिमितले जोखिम चाहिँ अरू बिमकलाई चाहिँ हस्तान्तरण गर्छ। उसको केही जोखिम आफूलाई भोलि भवितव्यमा आउने, त्यो बिमकले त्यो जोखिम केही भवितव्य रूपमा दाबी उप केही भएर क्षति भएमा चाहिँ कसलाई पठाउने भन्दाखेरि सर्वेयरलाई पठाउँछ। र सर्वेयर जाँदाखेरि उसले बिमाको लेख पोलिसी भन्छौँ हामी, बिमा लेखको पोलिसीमा अन्तर्गत रही प्रमाणहरू राखी फिल्ड निरीक्षण गरी त्यसको उपयुक्त चाहिँ न उसलाई बढी दिनु पर्यो निष्पक्ष ढङ्गले, न बढाएर दिनु पर्ने न घटाएर दिनुपर्ने, त्यसको क्षतिको मूल्याङ्कन गर्ने नै सर्वेयर हो। र बिमकले पनि उचित क्षतिपूर्ति पाओस् र बिमितले पनि उचित क्षतिपूर्ति लियोस्, दुवैको बिचमा बसेर हामी चाहिँ मध्यस्थकर्ता र रूपमा चाहिँ काम गरेर चाहिँ बिमा सर्वेयरको काममा हामी अगाडि बढिराखेका
कसैले बिमा दाबी गर्यो, मेरो क्षति भयो भनेर, मेरो सम्पत्तिको अथवा मेरो जीवनको केहीमा क्षति भयो भनेर दाबी गर्यो भने एउटा बिमा कम्पनीमा उसले दाबी गर्छ।
छौँ।
त्यसपछि तपाईँहरूलाई हायर गरेदेखि प्रतिवेदन बुझाउन्जेलसम्म के के चरणहरू पार गर्नुहुन्छ?
एकदमै इम्पोर्टेन्ट यो, किनभने बिमाको क्षेत्रमा कसरी चाहिँ बिमितले र बिमकले र सर्वेयरले काम गरिराखेको छ भन्ने कुरा आयो। अब पहिला सुरु त बिमितले आफ्नो चाहिँ क्षतिको चाहिँ इन्सुरेन्स गर्छ, त्यसको केही चिज क्षतिपूर्ति क्षति भयो भने, कदम कदाचित क्षति भयो भने बिमक कहाँ चाहिँ उसले चाहिँ इन्फर्मेसन दिन्छ, मेरो यति क्षति भयो भनेर, यस्तो क्षति भयो, यसो यसो भयो भनेर इन्फर्मेसन दिन्छ। त्यो क्षतिको इन्फर्मेसन दिइसकेपछि स्वतन्त्र रूपमा बिमकले चाहिँ इन्सुरेरले चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्छ, सर्वेयरलाई खटाउँछ र खटाइसकेपछि हामी तुरुन्त चाहिँ त्यो बिमित कहाँ जसको क्षति भएको छ उहाँ कहाँ चाहिँ हामी सम्पर्क गरेर, सर्वेयरले सम्पर्क गरेर र के के को भयो प्रमाणित प्री हामी इन्फर्मेसन लिन्छौँ, प्राइमरी इन्फर्मेसन लिन्छौँ, सूचना लिन्छौँ र के के कुराहरू भएको छ अनि त्यो आधारले हामी चाहिँ र डकुमेन्ट के के छ उहाँहरूसँग त्यो लिएर चाहिँ हामी साइट भिजिटको लागि तुरुन्तै हामी अगाडि बढ्छौँ उहाँहरूसँग गरिसकेपछि। र त्यहाँ साइट भिजिट त्यो लोकेसनमा जहाँ क्षति भएको छ त्यहाँ पुग्दाखेरि हामी त्यतिकै त जाने होइन, त्यो के कारणले क्षति भयो त्यसको प्रमाण हेर्छौँ, त्यो कति क्षति भयो त्यो हेर्छौँ र बिमा लेखमा भएको क्षति छ कि छैन, उहाँले बिमा लेख गर्नुहुन्छ, बिमा लेखको आधारमा बसेर चाहिँ क्षतिपूर्ति चाहिँ तपाईँको चाहिँ त्यो भएको छ कि छैन र उहाँले चाहिँ बिमितले चाहिँ के गर्नुहुन्छ भने डकुमेन्टेसन त्यसको लागि प्रिपेरेसन भएको छ कि छैन, जस्तो क्षति भयो कति क्षति भयो भनेर दिनु पनि पर्छ र के कारणले क्षति भयो भनेर उहाँले लेखेर सम्बन्धित निकायबाट लेखेर दिनुपर्छ। डकुमेन्टेसन पनि यो यो बुझाउनुहोस् र हामीले प्रमाणहरू खोजेर र त्यो प्रमाण र डकुमेन्टेसन र बिमा शर्त भन्ने हुन्छ पोलिसीमा, त्यो पोलिसीको अन्तर्गत रहेर निष्पक्ष ढङ्गले त्यो उहाँहरूको चाहिँ क्षति र प्रमाण र चाहिँ बिमा लेखको लागि चाहिँ हामी राखेर एउटा निष्पक्ष रिपोर्ट बनाएर हामी पेस गर्छौँ र त्यो पेस गरेको आधारले बिमितले क्षतिपूर्ति पाउनुहुन्छ।
यो तपाईँहरू एउटा बिमा गर्ने मान्छेको, बिमा गरेको व्यक्तिको तर्फबाट पनि काम गर्नु पर्यो, बिमा कम्पनीको तर्फबाट पनि काम गर्नु पर्यो। यो दुईवटा कम्पोनेन्ट बिचको पुल बन्दै गर्दा कहिले कहिले स्वार्थको द्वन्द्वको कुरा आउँछ, निष्पक्षताको कुरा आउँछ, व्यावसायिकताको कुरा आउँछ, त्यसलाई कसरी कायम गर्नुहुन्छ?
बिमितको जसले इन्सुरेन्स गर्छ उसलाई स्वाभाविक रूपमा आफ्नो क्षति सम्पूर्ण पाए हुन्थ्यो भन्ने हुन्छ होइन, उसको क्षति
हो। अनि अर्को त मानवीय स्वभाव पनि हुन्छ। अब कुनै कुराको क्षति देखिराखेको छ भने अलिकति सफ्ट कर्नर राखौँ न भन्ने खालको मानवीय स्वभाव हो नि त।
स्वभाव
त्यस्तो कुरालाई ब्यालेन्स गर्न त गाह्रो हुँदो हो नि।
हो, सही हो। त्यही भएर भन्दैछु बिमितले आफ्नो क्षति बराबरको सम्पूर्ण रकम चाहिँ पाओस् भन्ने हुन्छ, तर बिमकले एउटा कन्डिसन दिएको हुन्छ, उसले चाहिँ तिमीले यो पोलिसी अन्तर्गत बसेर हामीलाई काम गर भनेको हुन्छ। अब त्यो पोलिसीमा चाहिँ के हुन्छ भने अब डिफ्रेन्ट ल्याकअप हुन्छ, जस्तो चाहिँ उहाँहरूको चाहिँ बिमितको भनाइ के हुन्छ भने मेरो क्षति यो यो छ, मलाई यो चिज पाउनुपर्छ भन्ने हुन्छ। तर हाम्रो कुरा त के हुन्छ भने त्यहाँ गइसकेपछि त धेरै कुराले त्यसलाई इफेक्ट गरेको हुन्छ नि। जस्तो हजुरको के हुन्छ भने बिमा शर्तमा के के हुन्छ भने डिप्रिसिएसनका कुराहरू हुन्छन्, डिडक्टिबलका कुरा हुन्छन्, एक्सिसका कुरा हुन्छन्, तपाईँको चाहिँ हिजो चाहिँ के छ पुरानो क्षतिलाई त्यहीँ जोडेर राखिदिएको हुनसक्छ, अथवा क्षति नै कम क्षति हुनुपर्ने धेरै क्षति देखाइसकेको हुनसक्छ, अथवा इस्टिमेट ओभर इस्टिमेट गरेको हुनसक्छ।
ओके।
तपाईँको यावत कुराहरूलाई हामीले चाहिँ त्यसलाई केलाउनु पर्ने हुन्छ, प्रमाणहरू हेर्नुपर्ने हुन्छ। त्यो प्रमाण हेरेर त्यसलाई चाहिँ के छ भने केलाइसकेपछि तपाईँको क्षति यो हो है भनेर दिनुपर्ने हुन्छ। तर के छ त्यो कहिलेकाहीँ चित्त बुझ्दैन, क्षति भएको छ के छ भने डिडक्टिबल, जस्तो 5 लाखको तपाईँ क्षति गर्नुभयो, क्षति कुनै कम्पनीले गरेको छ भने कहिलेकाहीँ डिडक्टिबल एक्सिस भन्छौँ हामी, त्यसलाई चाहिँ तपाईँको 50,000 राखेको हुन्छ। उहाँले पाउने 50,000सम्म त उहाँले आफै गर्नु पऱ्यो, बेहोर्नु पऱ्यो। 4,50,000 चाहिँ पाउने हो। त्यसमा पनि डिडक्टिबल कति हुन्छ, डिप्रिसिएसन कति हुन्छ, त्यसमा अन्य प्रमाणहरू हामी हेर्छौँ। भोलि त्यही क्षतिले पनि फेरि रिपेयर गर्न सक्छ कि सक्दैन भन्ने क्षतिहरू हेर्छौँ। यावत कुराहरू हेरिसकेपछि प्रमाणको आधारमा हामीले उहाँलाई चित्त बुझाउँछौँ। यदि उहाँ चित्त बुझाउनु भएन भने के छ भने हाम्रो चाहिँ एक ठाउँ मात्र छैन, उहाँले चाहिँ गुनासो गर्ने ठाउँहरू पनि छ। जस्तो बिमितले चाहिँ मलाई यो क्षतिको चित्त बुझेन, तपाईँहरूले गरेको चाहिँ मलाई मर्का भयो भनेर यदि चाहिँ हामीले बुझाउन सकेनौँ र उहाँले पाउने जति क्षति पाउनु भएन भने स्वाभाविक रूपमा बिमा समितिसँग त्यो गुनासो शाखा छ, त्यहाँ गएर उहाँले चाहिँ निवेदन दिएर अगाडि बढ्न पाउनुहुन्छ।
ओके। तपाईँहरूले गरिराखेको काम, समग्र सर्वेयरले गरिराखेको काममा अर्को कुनै नियमनकारी निकायले अलिकति मजाले दृष्टि लाउनुपर्छ है भनेर जस्तो फिल हुन्छ हुँदैन तपाईँलाई अहिलेसम्ममा?
होइन, हुनुपर्छ। त्यसै कारण त हामी त त्यसैको लागि पनि हामी लागिरहेका छौँ। के छ भने हामीलाई त के महसुस भइरहेको छ भने हामी जति गाइडेन्समा बस्यो र हामीले इन्डिपेन्डेन्सी जति बनाइदियो त्यति हामीलाई बेनिफिट हो नि त। जस्तो चाहिँ हामी गाइडेन्समा पनि नबस्ने, इन्डिपेन्डेन्सी चाहिँ नदिने भन्दाखेरि त्यो चिजको फ्याक्ट चिज चाहिँ आउँदैन। लस एसेसमेन्टको कुरा मैले के भन्न खोजेको भने हामीलाई चाहिँ राज्यले के गरिदिएको छ भने ऐन बनाइदिएको छ, ऐनमा के चिज लेखिदिएको छ, बिमा ऐनमा नियमावलीमा छ। र झन्डै त्यो माथि पनि होइन, हामी त खुसीको कुरा के मान्नुपर्छ भने केही चिजहरू चाहिँ व्यवस्थित गर्नको लागि सर्वेयरहरूको लागि अस्ति भर्खर वैशाख 10 गते चाहिँ निर्देशिका पनि निकालिदिएको छ। त्यसमा हाम्रो आचार संहिता पनि छ, त्यसमा हाम्रो निर्देशिकामा केही विमति होला, त्यो छुट्टै पार्ट हो, तर एउटा सर्वेयरलाई व्यवस्थित गर्ने समय आएको छ भनेर पनि आएको छ।
ओके, तपाईँहरूको आफ्नै आचार संहिता पनि होला।
त्यसले गर्दाखेरि के छ भने बिमक हामी सर्वेयरलाई चाहिँ एउटा चाहिँ अघि पनि मैले भने गाइड चाहिँ गर्नै पर्छ। जस्तो यो निर्देशिकाहरूले हामीलाई गाइड गरेर एउटा ठाउँमा राख्नुपर्छ, तर हामीलाई इन्डिपेन्डेन्सी पनि छोड्नुपर्छ, नभएदेखि त्यो स्वच्छता आउँदैन। हामीलाई तपाईँले भनेको जस्तो तैँले चाहिँ यति गरिदिस् भने मात्र तँलाई दिन्छु भन्नुभयो भने त्यसो कहाँबाट आयो, आउँदै आएन। त्यसको लागि इन्टरनेसनलमा पनि यति प्रोफेसनल्ली काम गरिराखेको हुन्छ, हामीले त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हो।
फेक क्लेमको कुरा चाहिँ कतिको पाउनुहुन्छ? अब त्यो तपाईँहरूले प्रमाणहरू दाबीहरू खोज्दै जाँदाखेरि त ओहो यहाँ त फेक रहेछ भन्ने खालका घटनाहरू नि थुप्रै भेट्नुहुन्छ होला है, कतिको छ यो प्रवृत्ति?
इस्टिमेट बढाउने कुरा, त्यसपछि दुर्घटना नभएको दुर्घटना जोडिने कुरा, अनि तपाईँको चाहिँ हुँदै नभएको चाहिँ क्लेम तपाईँको चाहिँ गर्ने कुरा, र यी कुराहरू चाहिँ समाजमा हामीले चाहिँ भेटिराखेका छौँ। र सर्वे गर्ने काममा त्यसको इन्भेस्टिगेसन गर्ने काम चाहिँ हाम्रो भयो फ्रड केसमा। तर फ्रड केस हुँदै नभएको चाहिँ हुँदैन, हामीले स्वाभाविक रूपमा यसलाई चाहिँ मिटिगेट गरेर र हामीले हाम्रो कामै इन्भेस्टिगेसन हो क्या, एउटा हाम्रो काम त्यो काम हामीले गर्न सकेनौँ भने चाहिँ हामीले चाहिँ डकुमेन्टेसन हेर्ने र त्यहाँ गएर भिजिट गरेर चाहिँ त्यसलाई भेरिफिकेसन गर्ने, त्यो लस हो कि होइन गर्ने, प्रमाणित गर्ने, यी कुराहरू हामीले गर्न सकेनौँ भने चाहिँ तपाईँले भने जस्तो चाहिँ फ्रड केस हुँदै हुँदैन भन्ने होइन, फ्रड केस पोलिसीभित्र पनि फ्रड केस बनाएर चाहिँ काम गरिराखेको हुनसक्छ र त्यसलाई कसरी हामीले चाहिँ इन्भेस्टिगेसन गर्ने एउटा ठुलो दायित्व पनि सर्वेयरको छ त्यसमा।
रसुवामा ठुलो बाढी पहिरो गयो, त्यसले हाइड्रो बगाएको छ, भन्सारमा ल्याएका गाडी बगाएको छ, जनधनको ठुलो क्षति भएको छ।
हजुर, हो।
अब यस्ता ठुला प्राकृतिक विपद आइरहँदाखेरि त तपाईँहरूको काम पनि बढ्दो हो, किनभने एउटा मात्रै होइन, त्यहाँ सयौँ सम्पत्तिको क्लेम आउन सक्छ एकैपटक। त्यसलाई व्यवस्थापन गर्न तपाईँहरूले कसरी काम गर्नुहुन्छ? जनशक्ति कतिको छ? अनुभवी जनशक्तिको कुरा आउँछ, अझ अनुभवी जनशक्ति तपाईँहरूसँग कति छन्? के छ अवस्था नेपालमा समग्र?
हामी के प्र्याक्टिसमा छौँ भने यो झन्डै झन्डै 49 सालदेखिको हामीलाई चाहिँ गाइडेन्स लिएर चाहिँ झन्डै 40 वर्षको चाहिँ त्योभन्दा अगाडिदेखि सर्वे पेसा गरिरहेछ। त्यहाँदेखि अहिलेसम्म सर्वेयरले चाहिँ काम दिइराखेको छ र त्यसको प्रमाणित पनि कहाँ भएको छ भने 2072 सालको भूकम्पमा म्यासिभ रूपमा तपाईँको चाहिँ जनधनको क्षति भयो।
ओके।
झन्डै झन्डै हामीले चाहिँ नेपालमा भएको सर्वेयरले लगभग लगभग 80 देखि 90% चाहिँ हामीले चाहिँ काम गरेको छौँ। भनेपछि एकदम सर्टेन एकदम ठुला ठुला प्रोजेक्टहरूमा मात्र जोइन्ट भेन्चरमा बाहिरबाट चाहिँ सर्वेयरहरू आएर काम गर्नुभयो।
त्यस्तै अर्को कुरो के छ भने हाम्रो चाहिँ भर्खरै जेन्जी पोहोर सालको जेन्जीको चाहिँ त्यसमा पनि म्यासिभ रूपमा तपाईँको चाहिँ मोटरको तपाईँको इन्जिनियरिङ कति ठाउँ जले भत्के तपाईँले बुझिराख्नु भएको छ, अहिलेसम्म सेटल भएको छैन।
अँ
ती कार्य पनि चाहिँ एकदम सकुशल रूपमा चाहिँ गरेका छन्। र आज भएको क्षतिलाई पनि हामी चाहिँ अब त्यसको क्षतिको त अब स्वाभाविक रूपमा आज 2-4 दिन त लाग्छ, त्यहाँ जान पनि 2-4 दिन।
यस।
हामीलाई चाहिँ के छ भने हामी एकदमै पर्फेक्ट छौँ, टेक्निकल साउन्ड भएर बसेका छौँ र हामीलाई कसैको चाहिँ अप्ठ्यारो होइन। क्षति, न्यायोचित क्षति भएको क्षतिलाई चाहिँ राज्यसँग चाहिँ राज्यले चाहन्छ भने बरु हामीले के गर्न सक्छौँ, कसरी हामीलाई त्यसलाई चाहिँ गर्ने, राज्यसँग त अनुरोध छ, बरु हामीले कसरी त्यसलाई चाहिँ कसरी जाने, त्यो अब अनेक संयन्त्रहरू बनाएर त्यसलाई चाहिँ एउटा छिटोभन्दा छिटो बिमितले पाओस्। किनभने यो घटना दुर्घटना हो नि त, यो त एकदमै अमानवीय पनि त्यसमा जोडिएको छ, एकदमै चाहिँ अप्ठ्यारो कन्डिसनमा छ। राज्यलाई नै हामीले सहयोग गर्नुपर्छ यस्तो बारेमा। त्यसको लागि हामी एकदमै प्रिपेयर छौँ र हामी जनशक्ति पनि सबै चिज छ र हामी टेक्निकल्ली पनि साउन्ड छौँ अहिले र कुनै चिजमा त्यसमा अप्ठ्यारो छैन। हामीलाई मुभ गर्नुहुन्छ र हामीसँग जोइन्ट भेन्चरमा राज्य अगाडि बढ्छ भने र बिमा प्राधिकरणले सायद हामी त्यही कुरामा पनि अब छलफलमा बस्छौँ होला र त्यसलाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ गर्छौँ।
यति धेरै कुरा हुँदाहुँदै पनि हामीसँग जनशक्ति पनि छ, हामी प्रिपेयर पनि छौँ भन्दा भन्दै पनि गुनासा किन आइरहन्छन्? तपाईँहरूले प्रतिवेदन दिनै ढिलाइ गरेका कारणले गर्दाखेरि हामीले दाबीको रकम पाउन ढिला भयो भन्ने के कारण हो त्यो चाहिँ?
ए होइन, अब ठिक कुरा सोध्नुभयो। हामीलाई त्यो हामीलाई होइन, त्यो सबैलाई पर्छ त्यो कुरा। त्यो कुरा के छ भने तपाईँले म साइट भिजिट जान्छु, सायद कुनै क्षति हुन्छ हामीलाई साइट भिजिट पठाइन्छ।
ओके।
साइट भिजिट गइसकेपछि हामीले के छ त्यहाँका भएका प्रमाणहरू खोज्छौँ र अनि त्यसपछि हामीलाई के के आवश्यक पर्छ कागजातहरू।
तपाईँहरू एकैपटक भन्नुहुन्छ? कतिपय अवस्थामा गुनासो के आउँछ भने आज एउटा कागज मागेको छ, पर्सि फेरि अर्को कागज मागेको छ, एकैपटक चेकलिस्ट बनाएर मलाई यो यो कुरा दिनु भनेर भन्न मिल्छ नि, होइन?
होइन, त्यही मैले पनि त्यही भन्दैछु। जस्तो हामीले त्यहाँ पुग्छौँ, हाम्रो उहाँले दिएको चाहिँ दिएका डकुमेन्टहरू त्यहाँ भएको उपलब्ध भएको डकुमेन्टको आधारमा प्रमाणहरू लिन्छौँ, हामीले चाहिँ चेक गर्छौँ, कुनै रिपेयर गर्न मिल्ने अथवा मेन्टेनेन्स गर्न मिल्ने ड्यामेज भएको सबै चिजको हामी चेक गर्छौँ, फोटोग्राफ्सहरू तयार गर्छौँ र बाँकी तपाईँको चाहिँ के हुन्छ भने यो डकुमेन्ट तपाईँ प्रिपेयर गर्नुहोस् है, चेकलिस्ट दिन्छौँ। चेकलिस्ट दिइसकेपछि के हुन्छ भने यो चाहिँ इन्फर्मेसन चाहिँ ग्याप हुन्छ इन्सुरर र इन्स्योर र तपाईँको चाहिँ सर्वेयरको बिचमा। अब के हुन्छ, हामीले बारम्बार कम्युनिकेसन सबैतिरबाट पनि नहुन सक्छ र सर्वेयरले ढिलो गर्यो भन्ने कुरा हुँदैन। मलाई जहाँसम्म लाग्छ प्रमाण हामीलाई कागजातै बिना बिमा चाहिँ लेखको समय लाग्छ, उहाँहरूले डकुमेन्टै दिनुहुन्न, आज देखाइदिनुहुन्छ, लगिदिनुहुन्छ र बिमितले के भन्नुहुन्छ नि डकुमेन्ट भइहाल्छ, मैले बिमा पाइहाल्छु भन्ने सोचेर उहाँहरू छोडिदिनुहुन्छ।
भनेको प्रमाण जुटाउनै समय लाग्ने।
हामी गइसकेपछि चाहिँ डकुमेन्टेसन दिनुहुन्न र त्यो एउटा ल्याकले गर्दाखेरि, किनभने हामी त तपाईँको चाहिँ काम गरिसकेपछि हामीले त केही चिज अवार्ड पाउँछौँ भन्नाले हाम्रो चाहिँ पेमेन्टहरू पाउँछौँ, फी पाउँछौँ, भनेपछि हामी त्यसलाई रोकेर किन बस्छौँ, हामी त अर्को काम गर्न जान्छौँ।
ओके।
क्लाइन्टले कहिलेकाहीँ के छ रिपेयरको मेन यस्तो हुन्छ, कहिलेकाहीँ तपाईँले डकुमेन्टेसन दिनलाई जस्तो तपाईँको क्षति भयो त हामीले क्षतिको चाहिँ कति क्षति भयो भनेर हामीले जाने होइन नि त। तपाईँको क्षति त जसको क्षति छ उसले क्षति त मेरो क्षति यति भयो भन्नु पऱ्यो नि त, त्यो क्षति दिनै उहाँलाई टाइम लाग्छ। फेरि क्षतिको हामीले चाहिँ इन्भेस्टिगेसन पनि गर्नु पऱ्यो र अरू कागजातहरू जस्तो चाहिँ अब राज्यले मागेको कुराहरू, बिमा प्राधिकरणबाट बिमा लेखले मागेका कुराहरू, बिमा लेखको अन्तर्गतमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। ती डकुमेन्टेसन उहाँहरूले फुलफिल गर्नुभयो भने स्वाभाविक रूपमा हामीले टाइम लाउनु पर्ने सम्भावना मलाई लाग्दैन। तर डकुमेन्टै हो
कति कति दिनसम्म, कति महिनासम्ममा चाहिँ हुन्छ स्वाभाविक रूपमा एकदम स्मुथली काम गयो भने?
स्मुथली तपाईँले डकुमेन्टेसन दिएको तपाईँको चाहिँ कति लाग्छ, हप्ता दिन 15 दिनभित्रमा हामी चाहिँ रिपोर्ट तयार गर्न सक्छौँ।
ओके। यो
तर मलाई लाग्छ के छ भने यो सबै चिजको जस्तो अब हामीले चाहिँ के हुन्छ ट्र्याकिङको व्यवस्था पनि गर्नुपर्छ राज्यसँग।
ओके।
त्यो जस्तो कहाँ पुग्यो त, म आज हेर्न गएँ, हेरेर आएँ, मलाई त के खोज्छु, मलाई चाहिँ क्लाइन्टले चाहिँ मलाई डकुमेन्टेसन दिन्छ, म यसको अगाडि फरवर्ड गर्छु भन्ने हुन्छ। अब बिमितले के सोच्छ, अब सर्वेयर गयो, सर्वेयर गएर आइसकेपछि तपाईँ के हुन्छ, अब मैले पाउँछु भन्ने सोच्छ।
होइन, प्रमाण।
अरू के छ इन्सुरेन्स कम्पनी के सोच्छ, यी दुइटै गइसक्यो, अब मैले चाहिँ रिपोर्ट पाउँछ भन्ने कुरो। तर कम्युनिकेसन ग्याप भइरहेको छ। त्यो कम्युनिकेसन र तपाईँको ट्र्याकिङ कहाँ पुगेको छ भन्ने कुरा चाहिँ हेर्नको लागि एउटा सिस्टम नभइकन अब चाहिँ हुँदैन। र हामीले त्यो कुरालाई पनि जोडिराखेका छौँ र त्यो सकेसम्म बिमितले चाँडो पनि पाओस् र हामीले पनि रिपोर्ट दिन पाऊँ, हामी पनि अकाउन्टेबल हुनैपर्छ त्यो भन्ने वातावरण छ।
ओके, यो यति धेरै इन्भेस्टिगेसन गर्नुहुन्छ, प्रमाण जुटाउनु पर्यो, समन्वय पनि त्यति नै गर्नु पर्यो, प्रहरीसँग समन्वय गर्नु पर्यो होला, त्यहाँ भएका दसी प्रमाण भेला पार्नु पर्यो, काम त निकै धेरै रहेछ। पारिश्रमिक कति हुन्छ?
होइन, पारिश्रमिक साँच्चै भन्दाखेरि 72 साल होइन, 72 सालदेखि अहिलेसम्म एउटा हामीले बिमक सङ्घ र हामी बिचमा बसेर एउटा चाहिँ एग्रिमेन्ट गरेका थियौँ।
जीवन चल्छ?
त्यो एग्रिमेन्टको आधारमा चाहिँ अहिलेसम्म हामीले त्यसैलाई आधार टेकेर हामी गरिराखेका छौँ। र जीवन चल्छ भन्दा पनि हामी एउटा प्रोफेसनल अर्गनाइजेसन आफै सेल्फ चाहिँ इन्डिपेन्डेन्टली काम गरिराखेको व्यक्ति हो, एक्सपर्टिजको रूपमा। हामी तपाईँले देख्दा म एक्सपर्टिजको रूपमा मात्र देखिन्छ, तर मेरो ब्याकग्राउन्डमा अरू कामहरू पनि त्यो गरिराख्नु परेको हुन्छ। त्यसको लागि हामीले फी तय गरेको हुन्छ राज्यले, तर त्यो समायोजन भइसकेको छैन। हामीलाई अप्ठ्यारो के छ भने हिजो तपाईँको मोटरको काम गर्नेले एउटा 10 वर्षदेखि त्यही पेमेन्टमा काम गरिरहेको छ। अहिले मोटरको कति चाहिँ गइसक्यो, तर के छ त्यही 6,000, 5,000, 7,000, 10,000, 20,000 भनौँ न, त्यो एउटा रेन्जमा हेरेर गरे हुन्छ। इन्जिनियरिङमा पनि त्यही छ। हामीले चाहिँ त्यसलाई उठाइराखेका छौँ। अब जीवनभन्दा पनि हाम्रो प्रोफेसन कसरी बचाउने भन्ने कुरा पैसाले मात्र बच्दैन नि त।
पछिल्लो समय जुन रूपमा डिजिटल उपकरणहरू बढेर आए, एआईको जमाना जसरी आयो, अघि तपाईँले विदेशी आयो भने त हामीलाई रिप्लेस गर्छन् भन्नुहुन्थ्यो, एआईले अहिले धेरै क्षेत्रलाई रिप्लेस गरिराखेको छ। एआई र यो पछिल्लो समय आएका क्यामेराको कुरा होला, ड्रोनको कुरा होला, त्यसले पनि तपाईँहरूलाई धेरै सहयोग गर्छ I think. ती कुराहरूलाई कसरी प्रयोग गरियो भने अझ राम्रो रिजल्ट निकाल्न सकिन्छ, एउटा प्रश्न। अर्को चाहिँ यी कुराहरू एआईले, विशेष गरी एआईले तपाईँहरूलाई रिप्लेस गर्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, सही कुरा होला, यो प्रविधि मैत्री चाहिँ हुनैपर्छ होइन। एआई आउँदैमा चाहिँ हाम्रो चाहिँ पेसालाई चाहिँ धराशायी हुन्छ भन्ने चाहिँ होइन, बरु एआईले सपोर्ट चाहिँ गर्छ होइन।
ओके।
यसलाई चाहिँ कसरी इन्हान्सिङ गर्ने, कसरी यसलाई चाहिँ राम्रो रिपोर्ट हामी गर्ने, कसरी इस्टिमेसन चाहिँ राम्रो गर्न सकिएला, हामीलाई कुनै अप्ठ्यारो पऱ्यो भने त्यसलाई चाहिँ कसरी करेक्सन गर्न सकिन्छ, त्यो कुरा चाहिँ हामीले पाइएला। तर के छ, एआई आयो भने एआई मात्र होइन, एआईको थ्रुबाट हामीले चाहिँ त्यहाँ साइट पुग्नलाई पनि सजिलो हुन सक्ला, अथवा साइटको इन्भेस्टिगेसन गर्ने चिजहरू पनि होला, भोलि ड्रोनको माध्यमबाट गर्न सकिएला। भोलि तपाईँको के छ, अब कुनै कुनै हाइड्रो पावरमा त अथवा चाहिँ अहिलेको लसहरूमा तपाईँ अहिले हेर्न जानै सक्नुहुन्न, फिजिकल्ली हेर्न नजाएपछि कसरी चाहिँ हामी कि ड्रोन चाहिँ प्रयोग गर्नु पऱ्यो कि हेलिकप्टर प्रयोग गर्नु पऱ्यो, कुनै माध्यमबाट त त्यहाँ पुग्न जानु पऱ्यो। भनेपछि प्रविधि मैत्री त हुनैपर्छ, तर के छ एआईले हाम्रो खोज्दैन। एउटा कुरो के छ भने सर्वेयर पेसा भनेको चाहिँ यो फिजिकल इन्सपेक्सन गर्ने पेसा हो। तपाईँले जबसम्म एआईले तपाईँलाई सपोर्ट चाहिँ गर्ने भयो, तर एआईको माध्यमबाट तपाईँले चाहिँ आउटपुट निकाल्न सक्दै सक्दैन। यो खालि के छ, सपोर्ट गर्न सक्यो, एआईलाई हामीले युज गर्न सक्यौँ र एआईले एउटा इफिसियन्सी दिन सक्यो।
ओके।
थोरै काममा हामीलाई धेरै काम गर्नु परेन भन्ने मात्र हो।
कसरी युज गर्ने भनेर छलफल हुन्छ तपाईँहरूको सङ्घमा कहिले कहिले साथीहरू भेट हुँदा?
एकदम एकदम होइन, हामीलाई त्यो खुसी लागेको छ, किनभने यो चाहिँ के छ तपाईँलाई भने फिजिकल नगइकन कुनै पनि सम्भव छैन। तपाईँलाई गएर त्यहाँ ड्यामेज एसेसमेन्ट गर्नु पऱ्यो, के आधारले गरेको छ, के भइरहेको छ भन्ने कुराको चाहिँ तपाईँलाई त एआईलाई दिने कन्टेन्ट त चाहिएला नि, त्यो कन्टेन्ट लिन पनि त फिजिकल्ली इन्सपेक्सन गर्नु पऱ्यो।
भनेपछि रिप्लेस हुने सम्भावना छैन, कसरी युज गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
बरु चाहिँ हामीलाई सहज चाहिँ गरिदिएछ, बरु टाइम चाहिँ अलि लेन्दी टाइम हुन्थ्यो भने अलिकति छिटो चाहिँ हामी चाहिँ काम गर्न सक्ने भयो, इफिसियन्सी हाई हुने भयो जस्तो लाग्छ।
अन्तिममा वित्तीय शिक्षामा छौँ हामी। नेपालमा समग्र बिमा कल्चर कस्तो लाग्छ, त्यसपछि सर्वेयरको भूमिका निभाइराख्दाखेरि पब्लिकको रेस्पोन्स अथवा बिमा कम्पनीको रेस्पोन्स कस्तो लाग्छ, के के कुरा चाहिँ सुधार गर्नुपर्छ वित्तीय क्षेत्रमा अथवा बिमा शिक्षाको कुरामा के के कुरा सुधार गर्नुपर्छ जस्तो लाग्छ? अन्तिममा छोटो।
अब यो तपाईँले भनेको जस्तो सर्वेयर भनेको चाहिँ के छ भने निष्पक्ष एनालाइसिस गर्ने हो र उहाँहरूले दिएको रिपोर्ट दिने हो, न बिमितलाई खुसी पार्ने हो न बिमकलाई चाहिँ खुसी पार्ने हो। यो चाहिँ बिचमा बसेर चाहिँ बिमाको लेख पोलिसीभित्र अन्डरमा बसेर प्रमाणहरू जुटाएर हामीले त्यसलाई चाहिँ सर्वे चाहिँ गरेर त्यसको रिपोर्ट तयार गरेर दिने हो।
त्यसको लागि
सर्वेयरलाई दोष दिनुभन्दा अगाडि पहिले आफ्नो बिमा लेख चाहिँ पढ्नु
पर्यो, सबै चिज गर्नु पर्यो, अनि त्यो आधारले गर्नुपर्ने हुन्छ। र बिमा भन्ने चिज चाहिँ के छ भने सौहार्दपूर्ण के छ, बिमाले हाम्रो जीवन चाहिँ बचाइराखेको हुन्छ। मलाई जहाँसम्म बिमा गर्नु नै उचित हुन्छ। बिमा भएन भने चाहिँ के छ भने त्यो बिमितले अहिले क्षतिपूर्ति पाउने सम्भावना कम हुन्थ्यो भन्नको त अहिले तपाईँले हेरिराख्नुहोस्, बाढीको बेलामा चाहिँ कतिजनाले चाहिँ बिमा गर्नुभएको छ, उहाँहरूलाई भोलिको दिनमा सहज हुनसक्छ। कतिजनाले गर्नुभएको थिएन, त्यो कुरा चाहिँ असहज हुनसक्छ, किनभने उहाँले क्षतिपूर्ति केही न केही पाउनुहुन्छ। त्यसले गर्दाखेरि बिमा सर्वेको काम चाहिँ के निष्पक्ष ढङ्गले आफ्नो व्यवहारलाई चाहिँ अगाडि बढाउने हो र निष्पक्ष कार्य गर्ने हो, र त्यो कसैको मेरो र कसैको अर्कोको भन्ने चाहिँ हुनु हुँदैन र हामीले गर्नु पनि हुँदैन।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। यस्तै स्टक ब्रोकरेज पार्टनरमा नासा सेक्युरिटिज रहेको छ। कार्यक्रममा नेपाल स्टक एक्सचेन्ज, कामना सेवा विकास bank, reliable life insurance, Prabhu insurance र मञ्जुश्री फाइनान्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Stock brokerage partner NASA Securities Company Limited. Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
ASBBL, हामी सदैव सेवामा समर्पित छौँ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।